10 औला जोडेर म बिन्ती गर्छु, रवि लामिछानेज्यू, यो देशको नेतृत्व लिनुहोस्, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने हामीले कराएर मात्र केही हुँदैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेका छ, भ्रष्टाचार भइराखेका छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेथिति गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी छैन। 2046 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व, गणेशमान सिंहको नेतृत्व, तत्कालीन सबैका प्रिय जननेता मदन भण्डारी, साहना प्रधान, माधव कुमार नेपाल, अहिलेका महाभ्रष्टाचारी खड्गप्रसाद ओली ज्यू लगायतहरूले आन्दोलन छेडे, जनताले विश्वास गरे, ओ बाबै साँच्चै तपाईँको स्वास्थ्य पाइहालिन्छ कि, साँच्चै शिक्षा पाइहालिन्छ कि, साँच्चै रोजगारी पाइहालिन्छ कि भनेर जनताले विश्वास गरेर पञ्चायतको अन्त गरे। के 2046 देखि 2062-63 सालसम्म यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भयो? हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेथिति गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई गाँस चाहिएको, हामीलाई बास चाहिएको, हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हामीलाई रोजगारी चाहिएको, हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको। न्यायालय व्यापार गर्ने ठाउँ होइन, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, शिक्षा व्यापार गर्ने ठाउँ होइन। व्यापार र व्यवसाय गर्नुहुन्छ भने मजाले खोलेका छन् कल कारखाना, मजाले खोलेका छन् टायर उद्योगहरू, मजाले खोलेका छन् घर बनाउने कम्पनीहरू, मजाले खोलेका छन् कपडा बनाउने कम्पनी, त्यहाँ लगानी गर्नुहोस्। आज यी आतंककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौँ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन। अनि हाम्रो महत्व हुन्छ। धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै हो साथीहरू। के हाम्रो देशमा आज धर्म छ? नेपाली को हो? एकजना ज्ञानेन्द्र शाही मात्र होइन, तपाईँ एउटा विदेशको कुनै एउटा भूमिमा उभिनु भयो भने तपाईँ को हो? नेपालीको पहिचान के हो? नेपालीको धर्म के हो? नेपालीको संस्कृति के हो? केही पहिचान छ? नेपालीको राष्ट्रिय पोसाक छ? जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गरे भने त्यो मान्छे मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। मार्क्सवाद, लेनिनवाद, साम्यवाद, पुँजीवाद पढाउँछन् है। ओहो my God, यत्रो किताब ल्याउँछन्, फरर पढ्छन्, म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किराहरूलाई, लेनिनवादीका किराहरूलाई, साम्यवादीका किराहरूलाई या घाम्ने ढान्नेवादीका किराहरूलाई एउटा कुरा के छ भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यो राम्रोसँग बुझ्नुहोस् मेरा अभियन्ता साथीहरू हो। पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन, जमिनमा रहेको जीवन कहिले पनि पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यसको महत्व बुझ्नुभयो? यसको महत्व भनेको के हो भने, अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू हो। 17औं शताब्दीको कार्ल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो। त्यही भएर अहिले देश विश्वको सबभन्दा गरिब बनेको। 17औं शताब्दीको कार्ल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली, लात्ती ल्याएर फालिदिनुहोस्। यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औला जोडेर म बिन्ती गर्छु।
रवि लामिछानेज्यू, यदि तपाईलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु। यो देशको नेतृत्व लिनुहोस्। नेतृत्व लिने बेला आयो। भोकमरी परिराखेको छ, भ्रष्टाचार भइराखेको छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्। आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि? सबै तयार छौँ, साधारण सदस्य भएर तयार छौँ हामी। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञान हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रिटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रिटीले होइन। सेलिब्रिटीले त सेल्फी मात्रै खिच्छ साथीहरू। योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको काया पलट गर्छ। योद्धा बन्नुहोस्, मेरो आग्रह छ। सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी छैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनु भएन भने यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यी हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो हेक्का रहोस्। नेपाल हाम्रो नेपाल, हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती, कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो, एकजना ज्ञानेन्द्र छैन छोटे राजा हो, यहाँ लाखौं मान्छे छन्, लाखौं मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्, फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर घोग्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो वचन हामी गर्छौँ।